दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक अनि एउटा सेयर गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौं पहिलो खबरतर्फ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको निर्वाचनमा केपी शर्मा ओलीलाई धुलो चटाइदिने चेतावनी दिएका छन्। एमाले विभाजनसँगै एकीकृत समाजवादी चम्किलो ताराको रूपमा उदाउँदै आएको भन्दै आगामी चुनावमा ओलीलाई धुलो चटाइदिने उनले बताएका हुन्। देशमा ओलीले आफूलाई चुनौती दिने कोही पनि नभएको भन्ठाने पनि आफूहरूले ओलीलाई चुनौती दिएको अध्यक्ष नेपालको भनाइ छ। अध्यक्ष माधव कुमार नेपालले सबै कार्यकर्ताले कार्ल मार्क्स, लेनिनवाद र कम्युनिस्टको इतिहास पढ्नुपर्ने भन्दै सबैले बुझ्न जरुरी रहेको बताएका छन्। आज शनिबार हेटौडामा एकीकृत समाजवादी मकवानपुरको जिल्ला कार्य समितिको शपथ ग्रहण तथा जिल्ला कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नेकपा एकीकृत समाजवादीलाई एमाले पार्टी भन्दा फरक पार्टीको रूपमा विस्तार गर्ने बताएका छन्। गफाडीको पार्टी हुकुमे शैलीको पार्टी नबनाउने भन्दै सामूहिक रूपमा अगाडि बढ्ने पनि बताएका छन्। उनले पार्टीलाई स्वाभिमानीको पार्टीको रूपमा अगाडि बढाउन चाहेको सुनाएका छन्। अध्यक्ष माधव कुमार नेपालले दुई तिहाईको सरकार हुँदा ओलीले सबैलाई मिलाएर लगेको भए कति राम्रो हुने थियो भन्दै हुकुमे शैलीमा आफू बाहेक कोही नेतालाई नगर्ने र तानशाही प्रवृत्ति देखाएको आरोप लगाएका छन्। अध्यक्ष माधव कुमार नेपालले आफ्नो कार्यकर्ताले पसिना बगाएर काम गरेर आफ्नो जीवन निर्वाह गर्न आग्रह गरेका छन्। कृषि, उद्योग, सहकारी, व्यापार जुन चिजमा लागे पनि आफ्नो जीवन धान्ने काम गर्नुपर्ने उनको भनाइ छ। पार्टी स्कुल स्थापना गर्न लागेको भन्दै नेपालले पार्टी विस्तार गर्दै जिल्ला, नगर र वडा हुँदै टोल टोलमा पार्टीको कार्यक्रम पुगिरहेको बताउँदै छिट्टै जनवर्गीय संगठनहरू गठन हुने बताएका छन्। नेकपा एकीकृत समाजवादी सुदूरपश्चिम प्रदेशमा ठूलो पार्टीको रूपमा उदय भएको, प्रदेश 2मा एमालेलाई 2 नम्बर पार्टी झार्दै 1 नम्बर उक्लिएको, बागमतीमा छिट्टै आफ्नो सरकार निर्माण हुने नेपालले बताएका छन्। यसैगरी गण्डकी र लुम्बिनी प्रदेशमा पनि समाजवादीको बलियो उपस्थिति देखिएको नेपालको भनाइ छ। त्यस्तै अध्यक्ष माधव कुमार नेपालले अबको निर्वाचनपछि केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेलाई टर्च बालेरै दिउँसैमा खोज्नुपर्ने अवस्था आउन सक्ने समेत टिप्पणी गरेका छन्। त्यसैगरी यता भने नेकपा एमालेको जारी केन्द्रीय कमिटी बैठकमा माधव कुमार नेपाललाई छाडेर एमालेमै रहेका नेताहरू भूमिकाविहीन भएका छन्। आज हिजो शुक्रबारको बैठकमा पेश भएका दस्तावेजमाथि छलफलका लागि 10वटा समूह बनाइए पनि आज शनिबार समूहगत छलफलको निष्कर्ष सुनाउने टोली नेतामा नेपाल छाडेर आएकाले जिम्मेवारी पाएका छैनन्। बैठकमा अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलको सांगठनिक प्रतिवेदन र उपमहासचिव विष्णु पौडेलको विधान संशोधन सम्बन्धी प्रस्तावमाथि समूहगत छलफल भएको थियो। प्रदेश 1बाट हिक्मत कार्की, प्रदेश 2बाट रामचन्द्र मण्डल, बागमतीबाट आनन्द पोखरेल, गण्डकीबाट जगत विश्वकर्मा, लुम्बिनी प्रदेशबाट दलबहादुर राणा र कर्णाली प्रदेशबाट एमलाल कडेल टोली नेता चयन भएका छन्। यस्तै सुदूरपश्चिमबाट कर्ण थापा, उपत्यका विशेषबाट माधव ढुङ्गेल र जनवर्गीय संगठन तथा विभागहरूबाट खिमलाल भट्टराईले छलफलको निष्कर्ष सुनाउनु भएका छन्। समूहगत छलफलको सुझावपछि अध्यक्ष ओली, महासचिव पोखरेल र उपमहासचिव तथा संगठन विभाग प्रमुख विष्णु पौडेलले जवाब दिने भएका छन्। विधान संशोधन प्रस्तावमा पार्टी अध्यक्षको नेतृत्वमा सचिवालय र महासचिव नेतृत्वमा कार्यालय रहने भन्ने व्यवस्था उपयुक्त नहुने विषयमा उपत्यका विशेष समन्वय कमिटिले सुझाव दिने भएको छ। यसको ठाउँमा अध्यक्षको परामर्शमा महासचिवले सचिवालयको नेतृत्व गर्ने र प्रशासनिक काम यसभित्र एउटा क्षेत्र बनाउने र सचिवालयले कार्यप्रणालीलाई आधार बनाएर पार्टी अध्यक्षले स्थायी कमिटी र केन्द्रीय कमिटीमा विषयवस्तु प्रस्तुत गर्ने प्रणाली नै उपयुक्त हुने सुझाव दिने भएको छ। दर्शकवृन्द, त्यसैगरी यताभरि संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले 2072 सालमा जारी भएको संविधानको खारेजीसँगै संवैधानिक राजसंस्था कायम गर्न यही असोज 11 गते काठमाडौँमा वृहत विरोध सभाको आयोजना गर्ने घोषणा गरेको छ। उक्त सभामा सहभागी हुन पनि मोर्चाले आम नागरिकहरूलाई आह्वान गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर मोर्चाले उक्त विरोध सभामा सहभागी हुनको लागि आह्वान गरेको छ। 2072 को संविधानले नेपालको अखण्डता, राष्ट्रियता, स्वतन्त्रतालाई हनन गरिरहेको र संविधान विदेशीको इसारामा ल्याइएको भन्दै उक्त संविधानलाई खारेज गरी संवैधानिक राजसंस्था देशमा अपरिहार्य रहेको बताउँदै मोर्चाले आन्दोलनको आह्वान गरेको हो। संविधानमा उल्लेख गरिएका संघीयता, धर्मनिरपेक्षता र गणतन्त्रको नाममा सरकारमा बसेका दलले मुलुकलाई विदेशीको हातमा पुर्याइसकेको पनि मोर्चाको गम्भीर आरोप छ। संविधान खारेजीसँगै संवैधानिक राजसंस्थाले मात्रै मुलुकलाई निकास दिने मोर्चाको ठम्माइरहेको छ। त्यस्तै एमसीसी परियोजना राष्ट्रको हित विपरीत रहेको भन्दै यसलाई पनि कार्यान्वयनमा ल्याउन नहुने बारे मोर्चाले सचेत गराएको छ। जनआन्दोलन मोर्चाका अध्यक्ष तारानाथ लुइटेलले 2062-63 को जनआन्दोलन र संविधान सभा आफूले हेरेको सुनाएका छन्। राजाले आफ्नो गद्दी छाडेर जनताको स्वाधीन संविधानलाई स्वागत गरेको स्मरण गरेका छन्। तर विदेशीले ल्याइदिएको संविधान नेपाली जनताको लागि घाँडो भएको स्पष्ट पारेका छन्। उनले भने, संविधानलाई उत्कृष्ट संविधान घोषित गरियो, तर के यो नेपाली जनताको लागि बनेको हो त? जनताका लागि के छ र संविधानमा यसलाई कहिले कार्यान्वयन गर्ने? नेपाल स्वच्छ नभएको र राष्ट्रपति पनि पार्टीकै व्यक्ति हुनु देशको लागि दुखद अवस्था रहेको उनको भनाइ छ। उनले भने, सिरपेचको सुरक्षा गर्न नसक्ने सरकारले जनताको सुरक्षा कसरी गर्छ? राज्यले कुमारीलाई सुरक्षा दिन सकेको छैन। राजा नआई देश जोगिन्न। बेलायतमा समेत यस्तो अवस्था आइसकेको छ। दर्शकवृन्द, त्यसगरी सत्ता गठबन्धनले निकै सङ्घर्ष गरेर केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न त सक्यो। ओलीले प्रतिनिधि सभाको विघटन दुई पटक गरे पनि त्यसलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर गरेको थियो। संसद मृततुल्य भइसक्दा बिउताइयो। संविधानले राजनीतिक अस्थिरता रहन नदिने र संसद पूरा अवधि रहने परिकल्पना गरे अनुसार देश अगाडि बढ्ने आशा गरिएको थियो। तर नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी सहितको सत्ता गठबन्धन बिस्तारै असफलतातर्फ अगाडि बढेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषदलाई पूर्णता दिन पनि सकिरहेका छैनन्। देउवा प्रधानमन्त्री बनेको 2.5 महिना पुग्दैछ। 5 मन्त्री र 1 राज्यमन्त्रीको भरमा सरकार चलाइरहेका छन्। सत्ता गठबन्धनभित्र बिस्तारै विवाद बढ्दै गएको छ। राज्य सञ्चालनका महत्त्वपूर्ण कार्यहरूले गति लिन सकिरहेका छैनन्। सरकार गठन भएपछि ओली सरकारमा कतिपय निर्णयहरू खारेज पनि भए, नियुक्तिहरू बदर पनि गरिए। यसलाई अघोषित रूपमा ओलीको सेटिङ भत्काउन थालिएको भनियो। सरकारले संशोधित बजेट ल्यायो। इतिहासमा कहिले नभएको बजेट होलिडे एक हप्ता चल्यो। सरकारी खर्च चलाउन नपाउँदा कर्मचारीहरू समयमा तलब पाउन नसकेर असन्तुष्ट भए। प्रतिनिधि सभा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गर्नाले काम कारबाहीमा समस्या भयो। सत्तापक्ष र प्रतिपक्षको सम्बन्ध सामान्य भन्दा विपरीत दिशामा गयो। यसले देशमा नयाँ द्वन्द्वको बाटो बन्दै गएको छ। भविष्यमा राजनीतिक टकराव बढ्ने चुनौती देखिएको छ। सरकार बनेपछि दुई मुख्य दल विभाजित पनि भएका छन्। नेकपा एमाले र जसपा विभाजित भई नेकपा एस र लोसपा बन्यो। यसका लागि देउवा सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश नै ल्याइदिएका थिए। भविष्यमा यस्तै अध्यादेशबाट दल विभाजन गराउने र अस्थिरता बढाउने नजिर बसिसकेको छ। दलहरू फुट्न केन्द्रीय समिति र संसदीय दलमा दुवैमा 40% पुग्नुपर्ने अनिवार्य व्यवस्था संविधानमा रहेकोमा अध्यादेश मार्फत जस्तो पनि बनाउन सकिने भएको छ। यो तत्काल कसैका लागि फाइदाजनक भए पनि भविष्यका लागि निकै गलत देखिएको छ। अहिले यही अध्यादेश सत्ता गठबन्धनका लागि गठबन्धनमा विवादको विषय बन्न थालेको छ। अध्यादेश निष्क्रिय भएको छ। यसको विषय राजनीतिक बार्गेनिङ कार्ड बनाइएको छ। नेकपा एस र जसपा अध्यादेश निष्क्रिय नबनाई सरकारमा नजाने अडान कसिसकेका छन्। दलहरू फेरि फुट्ने सम्भावना देखिएको छ। सत्ता गठबन्धनले प्रदेशहरूमा सरकार बनाउँदा मन्त्रीहरूको बाँडफाँडमा समेत समस्या देख्न थालिएको छ। दलहरूबीच कुरा मिल्न कठिन बनेका।